के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाईले सबैका लागि धेरै गर्नुभयो, तर जब तपाईलाई आवश्यक पर्यो, संसार चुप लाग्यो। तपाईले साथ दिनुभयो, तर जब तपाई लड्नुभयो, तपाई एक्लै हुनुहुन्थ्यो। यदि हो भने आजको यो कथा तपाईको लागि मात्र हो, किनभने आज हामी बुद्धको एउटा यस्तो सन्देश बुझ्नेछौँ जसले तपाईलाई अरूमा भर नपरी आफ्नै बलमा बाँच्न सिकाउँछ। नमस्कार, तपाईलाई स्वागत छ मरी मार्केट युट्युब च्यानलमा। यो च्यानलमा हामी जीवन, सोच र आत्मनिर्भरता सम्बन्धी यस्ता ज्ञानहरू साझा गर्छौँ जसले तपाईको जीवनमा गहिरो परिवर्तन ल्याउन सक्छ। आजको भिडियो केवल कथा होइन, यो एउटा दर्पण हो जसमा तपाई आफ्नो जीवन देख्नुहुनेछ र सायद आजपछि तपाईको सोच कहिल्यै उस्तै रहने छैन। च्याप्टर 1, अरूमा भर पर्ने जीवनको सत्य। धेरै वर्ष पहिले एक युवक थियो। ऊ निकै दयालु थियो। ऊ अरूलाई मद्दत गर्न मन पराउँथ्यो। कसैले सहयोग माग्यो भने ऊ कहिल्यै होइन भन्दैनथ्यो। परिवारका लागि, साथीहरूका लागि, समाजका लागि ऊ सधैँ अगाडि हुन्थ्यो। सबैले उसलाई राम्रो मान्छे भन्थे। तर उसको जीवनमा एउटा ठूलो समस्या थियो। ऊ आफैमा भर पर्दैनथ्यो। उसले सधैँ सोच्थ्यो, मसँग मान्छे छन्, म एक्लो छैन, कसैले न कसैले साथ दिन्छ। त्यसैले उसले कहिल्यै आफ्नो शक्ति विकास गरेन, कहिल्यै एक्लै उभिन सिकेन। जीवनको मोड। एक दिन उसको जीवनमा ठूलो सङ्कट आयो। उसको काम गुम्यो, पैसा सकियो, समस्या माथि समस्या थपिँदै गयो। अब उसले सोचेको थियो, अब त सबै साथ दिन्छन्। उसले साथीहरूलाई सम्झियो, परिवारलाई सम्झियो, परिचितहरूलाई सम्झियो। तर के भयो? सबै व्यस्त थिए। कोही फोन उठाएन, कोही भेट्न आएन, कोही सहयोग गर्न तयार भएन। जसलाई उसले जिन्दगीभर साथ दिएको थियो, आज उनीहरू उसँग टाढा भए। सत्यको पहिलो चोट। त्यो रात ऊ एक्लै थियो। कोठामा शान्ति थियो, तर उसको मनभित्र तुफान थियो। उसले पहिलो पटक आफ्नै मनलाई सोध्यो, किन मैले सबैका लागि गरेँ तर मेरो लागि कोही छैन? त्यो प्रश्न उसलाई भित्रैदेखि तोड्दै थियो। त्यो रात उसले एउटा कठोर सत्य बुझ्यो। संसार तपाईको लागि रोकिन्न, संसार तपाईको लागि लड्दैन, संसार तपाईको लागि बाँच्दैन। बुद्धसँगको भेट। केही दिनपछि ऊ एकान्त जंगलतिर गयो। त्यहाँ एक महान सन्त ध्यानमा बसेका थिए। उनी थिए बुद्ध। युवकले आफ्नो सम्पूर्ण पीडा बुद्ध समक्ष राख्यो। उसले भन्यो, म राम्रो मान्छे हुँ, मैले सबैलाई मद्दत गरेँ, तर आज म एक्लो छु। किन? भगवान बुद्धले आँखा खोल्नुभयो, हल्का मुस्कुराउनुभयो र भन्नुभयो,
तिमीले अरूलाई साथ दियौ, तर कहिल्यै आफूलाई साथ दिएनौ। यो वाक्य सुनिएपछि युवक स्तब्ध भयो, किनभने उसले कहिल्यै यो दृष्टिकोणबाट सोचेको थिएन। बुद्धले भन्नुभयो, संसारमा सबैभन्दा ठूलो भ्रम के हो थाहा छ? कि कोही सधैँ तिम्रो साथमा रहनेछ। तर सत्य के हो भने मानिसहरू परिस्थिति अनुसार बदलिन्छन्। आज साथ दिन्छन्, भोलि टाढा जान्छन्। बुद्धले अगाडि भन्नुभयो, तिम्रो जीवनमा यस्तो दिन आउँछ जहाँ तिमी एक्लै हुनेछौ। त्यो दिन यदि तिमी आफैसँग बलियो छैनौ भने तिमी भाँचिन्छौ। जीवन युद्ध हो र यो युद्ध तिमीले आफै लड्नुपर्छ। मानिसहरू तिमीलाई प्रेरणा दिन सक्छन्, तर लड्न सक्दैनन्। त्यो दिन युवकको सोच बदलियो। उसले बुझ्यो, अरूको सहारा अस्थायी हो, तर आफ्नो शक्ति स्थायी हो। अब म तपाईलाई सिधै भन्न चाहन्छु, तपाई अहिले कसैमा भर पर्नु भएको छ? साथीमा, परिवारमा, जागिरमा, विदेशको कमाइमा? यदि हो भने सावधान, किनभने यी सबै कुनै पनि दिन बदलिन सक्छ। आफ्नो जीवनमा पहिलो नियम बनाउनुहोस्, म आफैमा भर पर्छु। यदि तपाई आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भने संसार तपाईलाई ढाल्न सक्दैन, तर यदि तपाई अरूमा भर पर्नुहुन्छ भने संसारले तपाईलाई सजिलै छोडिदिन्छ। बुद्धले अन्त्यमा भने, आफ्नो उज्यालो आफै बन्न सिक, किनभने अँध्यारोमा अरूको दियो सधैँ बल्दैन। तर के त्यो युवकले साँच्चै आफ्नो जीवन बदल्न सक्यो? उसले कसरी आफ्नो बलमा उभिन सिक्यो र हामीले आफ्नो जीवनमा त्यो कसरी लागू गर्ने त? त्यो सबै कुरा हामी च्याप्टर 2 मा बुझ्नेछौँ, जहाँ तपाईले सिक्नुहुनेछ कसरी आत्मनिर्भर बन्ने, कसरी भावनात्मक रूपमा बलियो हुने र कसरी संसारमा एक्लै भए पनि नडगमगिने। च्याप्टर 2, आत्मनिर्भर बन्ने 5 कठोर तरिका। त्यो युवक बुद्धको कुरा सुनेपछि शान्त भयो, तर उसको मनमा एउटा ठूलो प्रश्न थियो। अब म के गरौँ? कसरी म आफ्नै बलमा बाँच्न सिकौँ? बुद्धले उसलाई हेरिरहनुभयो र भन्नुभयो, आत्मनिर्भरता सिक्न चाहन्छौ भने पहिले आफ्नो भ्रम तोड। 1. भ्रम तोड। कोही पनि सधैँ तिम्रो हुँदैन। बुद्धले भन्नुभयो, तिमीले सोच्यौ मानिसहरू सधैँ तिम्रो साथमा रहनेछन्, त्यही नै तिम्रो पहिलो भूल हो। जीवनको एक तितो सत्य। सत्य के हो भने मानिसहरू तिमीलाई होइन, आफ्नो फाइदालाई साथ दिन्छन्। आज तिमी उपयोगी छौ भने उनीहरू नजिक आउँछन्, भोलि तिमी कमजोर भयौ भने उनीहरू टाढा जान्छन्।
तपाईले कहिल्यै महसुस गर्नुभएको छ? जब तपाई राम्रो अवस्थामा हुनुहुन्छ, सबैजना तपाईको वरिपरि हुन्छन्, तर जब तपाई समस्यामा हुनुहुन्छ, फोन पनि उठ्दैन। बुद्धको स्पष्ट सन्देश, यो गलत होइन, यो संसारको नियम हो। अपेक्षा कम गर्नुहोस्, आत्मनिर्भरता बढाउनुहोस्। दोस्रो, भावनात्मक रूपमा बलियो बन्नुहोस्। युवकले सोध्यो, म किन यति चाँडै टुट्छु? बुद्धले उत्तर दिनुभयो, किनभने तिमी आफ्नो खुसी अरूको हातमा राख्छौ। गहिरो कुरा, यदि तपाईको खुसी अरूको व्यवहारमा निर्भर छ भने तपाई सधैँ कमजोर हुनुहुन्छ। उदाहरण, कसैले तपाईलाई प्रशंसा गर्यो, तपाई खुसी। कसैले बेवास्ता गर्यो, तपाई दुखी। यसको मतलब के? तपाई आफ्नो जीवनको मालिक होइन। बुद्धको अभ्यास, एक्लै बस, आफ्नो मनसँग समय बिताऊ, आफ्नो भावना बुझ। जो एक्लै बस्न सक्छ ऊ कहिल्यै एक्लो हुँदैन। 3. सिप बनाऊ, किनभने संसार सिपलाई मात्र पैसा दिन्छ। बुद्धले भन्नुभयो, दयालु हुनु राम्रो हो, तर सिर्फ राम्रो भएर जीवन चल्दैन। तितो सत्य, संसारले पैसा दिन्छ भ्याल्युको बदलामा, स्किलको बदलामा। समस्या, धेरै मानिस के गर्छन्? अरूलाई खुसी पार्न खोज्छन्, तर आफ्नो सिप विकास गर्दैनन्। समाधान, तपाई आफैलाई सोध्नुहोस्, म के गर्न सक्छु? मेरो स्किल के हो? बिना सिप आत्मनिर्भरता सम्भव छैन। 4. निर्णय लिन सिक, अरूको भर नपर। युवकले भन्यो, म सधैँ अरूसँग सल्लाह लिन्छु। बुद्धले भन्नुभयो, त्यसैले तिमी आफ्ना जीवनको मालिक होइनौ। गहिरो कुरा, सल्लाह लिनु गलत होइन, तर निर्णय अरूको लियो भने जीवन पनि अरूले चलाउँछ। गल्ती आफै गर, तर निर्णय आफै लिने बानी बसाल। 5. निरन्तरता, सबैभन्दा ठूलो शक्ति। बुद्धले अन्त्यमा भन्नुभयो, आत्मनिर्भरता एक दिनमा आउँदैन। प्रक्रिया, सानो सुरु, दैनिक अभ्यास, निरन्तर सुधार। जो हार मान्दैन ऊ एक दिन अपरिहार्य बन्छ। बुद्धले युवकलाई भन्नुभयो, अब तिमी तयार छौ, तर अझै एउटा कुरा बाँकी छ, डर जित्न। च्याप्टर 3, डर जित्ने कला, आत्मनिर्भर बन्ने अन्तिम रहस्य। युवकले सोध्यो, म किन सुरु गर्न डराउँछु? बुद्ध मुस्कुराउनु भयो, डर तिम्रो दुश्मन होइन, डर तिम्रो शिक्षक हो।
नम्बर 1, डर कहाँबाट आउँछ? असफलताको डर, आलोचनाको डर, एक्लोपनको डर। सत्य, डर वास्तविक होइन, यो दिमागको कथा हो। उदाहरण, तपाई सोच्नुहुन्छ, यदि म असफल भए भने, तर तपाईले प्रयास नै गर्नुभएको छैन। 2. डर हटाउने तरिका। बुद्धले भन्नुभयो, डरलाई हटाउने होइन, सम्झने हो। अभ्यास, आफ्नो डर लेख्नुहोस्, वर्स्ट केस सोच्नुहोस्। परिणाम, तपाई बुझ्नुहुन्छ, डर त्यति ठूलो छैन। 3. एक्सन, डरको औषधि। सोच्दा डर बढ्छ, तर त्यही काम गर्दा डर घट्छ। 4. एक्लै हिँड्न सिक। बुद्धले भन्नुभयो, सफल मानिसहरू भिडबाट अलग हुन्छन्। सत्य, भिड सुरक्षित हुन्छ, तर प्रगति हुँदैन। कहिलेकाहीँ एक्लै हिँड्नै पर्छ। 5. आफ्नो मूल्य आफै तय गर। संसारले तपाईलाई तपाईले दिएको भ्याल्यु अनुसार व्यवहार गर्छ। त्यो युवक अब पहिले जस्तो थिएन। ऊ अब एक्लै बस्न सक्थ्यो, निर्णय लिन सक्थ्यो, डर सामना गर्न सक्थ्यो। बुद्धको अन्तिम वाक्य, अब तिमी तयार छौ संसार छोड्न होइन, संसारसँग लड्न। च्याप्टर 4, आफ्नो बाटो आफै बनाउने कला। त्यो युवक अब बदलिसकेको थियो। ऊ अब अरूको सहारामा बाँच्ने मानिस थिएन। ऊ अब आफ्नै बलमा उभिन सक्ने मानिस बनिसकेको थियो। तर बुद्धले उसलाई अन्तिम पटक बोलाउनुभयो र भन्नुभयो, आत्मनिर्भर हुनु मात्र पर्याप्त छैन, अब तिमीले आफ्नो बाटो आफै बनाउनु पर्छ। बुद्धले भन्नुभयो, अरूको बाटो हिँड्नु सजिलो हुन्छ, किनभने त्यहाँ सोच्न पर्दैन, त्यहाँ जोखिम कम हुन्छ। तर आफ्नो बाटो बनाउनु सबैभन्दा कठिन हुन्छ। सत्य, भिडले कहिल्यै इतिहास बनाउँदैन। इतिहास सधैँ एक्लै हिँड्नेहरूले बनाउँछन्। 1. भिडबाट बाहिर निस्कने साहस। युवकले सोध्यो, भिडबाट अलग हुन किन डर लाग्छ? बुद्धले भन्नुभयो, किनभने तिमी स्वीकृति खोज्छौ। मानिसहरू दुई कुरा खोज्छन्, 1. सुरक्षा, 2. स्वीकृति। तर सफलता, स्वतन्त्रता यी दुवै भिडबाट बाहिर निस्किएपछि मात्र आउँछन्। यदि सबैले गरिरहेको काम गर्दैछौ भने परिणाम पनि सबै जस्तै आउँछ। 2. जोखिम लिन सिक। बुद्धले भन्नुभयो, जो जोखिम लिन डराउँछ ऊ कहिल्यै स्वतन्त्र हुँदैन। सुरक्षित जीवन इक्वल्स टु साधारण परिणाम, जोखिमयुक्त जीवन इक्वल्स टु असाधारण सम्भावना। सीधा कुरा, तपाईं अहिले जहाँ हुनुहुन्छ त्यो तपाईंको निर्णयको परिणाम हो। नयाँ जीवन चाहिन्छ भने नयाँ जोखिम लिनै पर्छ। 3. आफ्नो लक्ष्य स्पष्ट बनाऊ। बुद्धले युवकलाई सोध्नुभयो, तिमी कहाँ जान चाहन्छौ? युवक चुप भयो। समस्या, धेरै मानिस काम गर्छन्, थाक्छन्, तर कहाँ जाँदैछन् थाहा छैन। समाधान, स्पष्ट लक्ष्य।
अभ्यास। तपाईं आफैलाई सोध्नुहोस्, म कस्तो जीवन चाहन्छु? म किन काम गरिरहेको छु? बिना लक्ष्य मेहनत पनि दिशाहीन हुन्छ। 4. अनुशासन, सफलताको ब्याकबोन। बुद्धले भन्नुभयो, प्रेरणा क्षणिक हुन्छ, तर अनुशासन स्थायी हुन्छ। सत्य, मोटिभेसन आउँछ र जान्छ, तर डिसिप्लिन रहिरहन्छ। उदाहरण, मन लाग्दा काम गर्नु असफलता, मन नलाग्दा पनि काम गर्नु सफलता। Discipline is freedom. 5. आफ्नो पहिचान बनाऊ। बुद्धले अन्तिम कुरा भन्नुभयो, संसारले तिमीलाई चिन्नेछ जब तिमी आफैलाई चिन्छौ। अरू जस्तै बन्न खोज्दा तिमी हराउँछौ, आफै बन्न खोज्दा तिमी चम्किन्छौ। आफ्नो बाटो आफै बनाऊ, किनभने त्यही बाटो तिमीलाई तिमी बनाउँछ। जीवन बदल्ने अन्तिम सन्देश। अब हामी यो यात्राको अन्त्यमा आइपुगेका छौँ, तर सत्य के हो भने यो अन्त्य होइन, यो सुरुवात हो। एक गहिरो प्रश्न। म तपाईंलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईं अहिले जहाँ हुनुहुन्छ, के त्यो तपाईंको सपना थियो? सायद। तपाईं विदेशमा हुनुहुन्छ, दिनभर काम गर्नुहुन्छ, थाक्नुहुन्छ, तर मन सन्तुष्ट छैन। सायद। तपाईं नेपालमै हुनुहुन्छ, ठूलो सपना छ, तर सुरु गर्ने हिम्मत छैन। सायद। तपाईंको मनभित्रै एउटा आवाज छ, म अझ धेरै गर्न सक्छु। सत्य जुन हामी स्वीकार गर्न डराउँछौँ। संसारले तपाईंलाई बचाउँदैन, संसारले तपाईंलाई उठाउँदैन। संसार हेर्छ तपाईं आफै उठ्नुहुन्छ कि उठ्नुहुन्न। जीवनको सबैभन्दा ठूलो निर्णय। आज तपाईं दुई बाटोको बीचमा हुनुहुन्छ। पहिलो, पुरानै जीवन, सुरक्षित तर अधुरो। दोस्रो, नयाँ जीवन, कठिन तर सम्भावनाले भरिएको। निर्णय तपाईंको हो। तपाईं कुन बाटो रोज्नुहुन्छ? बुद्धको अन्तिम सन्देश, तिमी आफै आफ्नो उद्धारक हौ, अरू कोही आउँदैन। जब तपाईं एक्लै हिँड्न सिक्नुहुन्छ, तब तपाईं कहिल्यै एक्लो हुनुहुन्न। जब तपाईं आफैमा भर पर्नुहुन्छ, संसार तपाईंमा भर पर्न थाल्छ। यदि तपाईंलाई कहिले लाग्यो, मबाट केही हुँदैन, म सक्दिनँ, म कमजोर छु, त्यो क्षणमा यो भिडियो फेरि सुन्नुहोस्। तपाईं कमजोर होइन, तपाईं अनट्रेन हुनुहुन्छ। तपाईं असफल होइन, तपाईं प्रयास नगरेको मात्र हो। अब एक्सन लिनुहोस्। यो भिडियो हेरेर मात्र जीवन बदलिँदैन, निर्णयले बदलिन्छ, एक्सनले बदलिन्छ। अब म तपाईंलाई एउटा सानो च्यालेन्ज दिन्छु। तल कमेन्टमा लेख्नुहोस्, आजदेखि म आफ्नै बलमा बाँच्न सुरु गर्छु, वा I will depend on myself.
किन कमेन्ट गर्नुपर्छ?
किनभने जब तपाईँ लेख्नुहुन्छ, तपाईंको दिमागले त्यसलाई कमिटमेन्ट मान्छ। त्यो केवल शब्द हुँदैन, त्यो तपाईंको निर्णय हुन्छ। यदि तपाईंलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गरेर आफ्नो कमिटमेन्ट देखाउनुहोस्। जीवनमा कहिल्यै यस्तो समय आउँछ जहाँ सबै टाढा जान्छन्। त्यो समय तपाईँ र तपाईंको साहस मात्र बाँकी हुन्छ। संसारले साथ छोड्दा डराउनु पर्दैन। आफ्नो साथ नछोड्नु त्यही सबैभन्दा ठूलो शक्ति हो। धन्यवाद।